चाहिँ बाघ चाहिँ यस्तो छ है, यहाँ सबै बनाउने सबै ठाउँहरू यस्तो छ। अनि हामी चाहिँ उता जान्छौँ। ल हाम्रो पत्रकारिता चाहिँ सकियो है, अब हामी यहाँ जान्छौँ। त्यहाँ टक्क त्यहाँ यहीँ बस्ने। अब उयो डाँडो, उयो हाम्रो गाउँतिरको डाँडो हो, यो देखिरहेको डाँडो चाहिँ हाम्रो गाउँको डाँडो हो है, हाम्रो गाउँतिरको डाँडो खतरा देखेछ क्या। यता हेर्नु, ए पहिले त खतरा, पहिलेको भन्दा खतरा भइसक्यो क्या। अब पहिले झन् खतरा थियो, झन् त्योभन्दा खतरा भइसक्यो यता गाउँ। अनि यता पनि खतरा क्या, हेर्नु न। ल हेलो गाइस, सबैलाई welcome छ है मेरो अर्को मिनी ब्लगमा। आज चाहिँ ठ्याक्कै 12 बजिरहेको छ है। हामी चाहिँ अब गाउँ डुल्न लाग्यो। घरमा गेम खेल्दा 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 झ्याउनै लाग्यो। अनि अब गाउँतिर हानिदिनु पऱ्यो भनेर निक्ल्यौँ। निक्लिँदा चाहिँ दुईजना लफङ्गा
सबै आँपै आँप मात्र हो।
आँप धुप्यो धुप्यो त कता हाम्रो बुझ्नु। ल हामी चाहिँ टक्क यहाँ डुल्दै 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 यता आइपुगिसक्यौँ है। गाउँदैन यता ट्याक्क बनाउँदै थियो अहिलेको भ्लग चाहिँ, बाटोमै टक्क ऊ भइहाल्यो, काटिहाल्यो, मोबाइलै अफ भयो। अनि त्यसपछि फेरि अर्को तरिकाले बनाएको अनि हुँदैछ। हामी चाहिँ किछु नै अब टक्क खाट मन्दिर जान्छौँ है। खाट मन्दिर गइसकेपछि चाहिँ त्यहाँ आज खाट मन्दिरमा बस्ने, आज चाहिँ बाबा खाँदै बस्दै गर्ने। हामी धेरै भएको थियो खाट मन्दिर पनि नगएको, बाटो बाटोमा डुल्दै हिँडेको थियो। यता चाहिँ भ्लग बनाउनु पनि मजाले पाइएको थिएन। अनि आज चाहिँ बनाउँदै बनाउँदै आइरहेको है घरदेखि यता खाट मन्दिरतिर। सबैतिर धान रोप्नु धमाधम धमाधम छ। हामी चाहिँ डुलाइ छ है। यता पनि सबै धान रोप्नु सुरु गरिसक्नु भएर है, आल छ है, सबै गरिसक्नु भएर छ। अनि कुरो चाहिँ यस्तो छ कि है, फ्रान्सको फ्यानहरू हिजो खतरा, अब के भन्नु म, के भन्नु र। अब रोनाल्डोको फ्यानहरू फर्स्टमा अब इङ्ल्यान्डतिरै त जाने होला नि। अब यति नै भनौँ न, किन लम्बा
हेलो मेक्सिको।
मेस्सी होइन, टक्क उको पेनाल्डो फ्यानहरू अब इङ्ल्यान्डतिर जाने होला। फ्रान्सको आस गइहाल्यो होइन, फ्रान्स हारिहाल्यो। अब उतिर के अरे इङ्ल्यान्ड होला, अनि इङ्ल्यान्ड पछाडि स्पेनमै जाने होला फेरि। इङ्ल्यान्ड पनि आज हारिहाल्छ, त्यो त ग्यारेन्टी हो है। मेस्सीले पड्काइदिन्छ त्यसलाई पनि गाला फुट्ने गरी। गाइस यहाँ चाहिँ है, पहिले म यहाँ त्यहाँ अगाडि खाल्टो खन्नु भएर छ है, मैले देखिनँ। अनि लगातार साइकल हुँदाखेरि चाहिँ गुटुटु कुदेर स्पिड भनौँ न, कुदेर भन्नाले स्पिड क्या फुल स्पिड जस्तो आएको थियो, ब्रेक पनि छैन, झ्याप्प गरेर खुले। म त ट्याक्कै खत्रै गरी लडेँ लड्न चाहिँ। अनि ल लड्दाखेरि अनि लडेर अनि जुरुक्क उठेको त ढाड त यस्तो दुख्यो नि है, भाँच्यो जस्तो फिलिङ्स भइरहेको थियो। अनि त्यस पछाडि गएँ, अनि चढेँ। त्यति बेला एउटा बल माग्न गएको थिएँ, बल पनि पाइएन, बेकाममा गएको जस्तो पनि भयो, लड्यो पनि, साइकलको स्पोक सिपोक भाँचियो। अनि अहिले साइकल चाहिँ थन्किएर उमा छ, के अरे ग्यारेज त्यही छ। अब कति लाग्छ अब त्यो, अब त्यत्तिकै छोडिदिइरहेको छु। के के भाँच्यो भाँच्यो एकै सर्टमा एकचोटि लड्ने बित्तिकै। यता चाहिँ यस्तो हरियाली भइसक्यो नि, अब चाहिँ म भनौँ सोचे भन्दा धेरै राम्रो भइसक्यो क्या गाउँ। अब उयो डाँडो, उयो हाम्रो गाउँतिरको डाँडो हो, यो देखिरहेको डाँडो चाहिँ हाम्रो गाउँको डाँडो हो है, हाम्रो गाउँतिरको डाँडो खतरा देखेछ क्या। यता हेर्नु, ए पहिले त खतरा, पहिलेको भन्दा खतरा भइसक्यो क्या। अब पहिले झन् खतरा थियो, झन् त्योभन्दा खतरा भइसक्यो यता गाउँ। अनि यता पनि खतरा क्या, हेर्नु न वातावरण चाहिँ नाइस हुन्छ, नाइस। हामी चाहिँ अनि खाट मन्दिर टक्क बाघ हुने ठाउँमा गएर यसो बाघ उ गर्ने, बाघ सुमसुमाउने, बाघ भाग्न आँटेछ कि पक्रिने बान्ने त्यही काम गर्ने। टक्क यता घरको मान्छेहरू सबै निन्द्रामा छन्। हामी चाहिँ 12 बजे हिँड्नु र राति के अरे राति मान्छेलाई निन्द्राबाट उठाउँदै हिँड्नु एउटै हो क्या, मलाई चाहिँ लाग्छ त्यस्तो होइन। ल सुन्नुहोस् कि सुन्नुहोस् त्यो पनि।
अरू गीत लान हौ। मोबाइल ठडाएर हिँड्दा उहाँ पत्रकार पनि भन्न बेर लाउँदैन मलाई, भन्छन् पनि, तर मलाई टेन्सनै छैन भनौँ। खात मन्दिरको एरिया चाहिँ यति जस्तो छ नि है, जङ्गलै जङ्गल छ क्या। ऊ त्यति चाहिँ त्यही हो खात मन्दिरको एरिया। यहाँ चाहिँ जङ्गलै जङ्गल छ क्या, त्यो जङ्गलहरूमा गाडी परबाट हेर्दाखेरि पनि खतरा देखिने टाइपको छ क्या। त्यही लाग्यो, त्यही गीत हो, त्यही हो क्या। मिल्यो भने अर्को माथि हो। अनि हामी चाहिँ अब ऊ त्यहाँ त्यो खात मन्दिरमा के के बन्दैछ त्यो पनि हेर्छौँ होइन। यहाँ चाहिँ खात मन्दिरमा बस्ने हो क्या, ट्याक्क बस्ने हो त्यत्तिकै। यहाँ अटो पर्खिरहेको छ हामीलाई, पर्खेला हामी जाने होइन। जस्तो यता के काम के भइरहेछ, मान्छेहरू सिमेन्ट सिमेन्ट बोकिरहेछ है। यता त्यही हो खात मन्दिर एरिया चाहिँ। अनि ऊ यहाँ चाहिँ के बन्न आँटेछ त्यहाँ अब टिकट देखाउँला है। ठ्याक्क त्यता कस्तो खतरा खतरा भएर छ क्या खात मन्दिर एरिया। बिहान बिहानको बल के आयो, अपडेट न्यु आएर छ फोनमा, यस्तैहरू ढ्याप्प गएको थियो लडिएला। अनि टक्क गर्दै बस्दियो। अनि यहाँ खात मन्दिर एरिया टक्क भेटिसकेपछि अनि हामी निक्लिदिने हो। ऊ त्यहाँ गएर बस्ने आएको एकछिन। खात मन्दिरभित्र नछिरेको धेरै भएको छ। यहाँ खात मन्दिर एरिया यस्तो छ है। अनि यहाँ चाहिँ खात मन्दिर स्कुल हामी सानो पढेको स्कुलै हो। अब चढा पनि पढ्यो पढ्न चाहिँ यहाँ त ढोका खाली हुँदैन, त्यही पनि हामी युवा जोस हो। अब तपाईँहरू त्यसरी नजानु होला, हामी चाहिँ पनि यहीँको भएकोले अब तिनवटा के गर्नु भनेर मात्र। उहाँ निरजको बुवा होइन हौ, होइन ए के चाय माग्नु गइरहनु हामी चाहिँ होइन। हामी चाहिँ ला त यो पक्रि पक्रिन, म चढ्छु अनि मलाई दिनु। चढ्न पनि नसक्ने भयो क्या। ल म चाहिँ छिरिसकेँ, अब यो पनि छिर्छ। अनि सिनमा आइपुग्यो त पनि। तपाईँहरू चाहिँ यसरी त उमा नचढ्नु होला है, त्यो वाल लगाएर नचढ्नु होला। हामी चाहिँ भएर हामी भएको चाहिँ तर हामीले पनि सिकाउनु पर्ने हो, तर हामी अलि त्यहाँ जानु अल्छी लाग्यो, अनि त्यही भएर त्यो बाघ चाहिँ यस्तो छ है। सबै सबै बनाउने सबै ठाउँहरू यस्तो छ। अनि हामी चाहिँ उता जान्छौँ, उता गएर बनाउँछौँ। अनि त्यस पछाडि अनि यहाँ सिसी क्यामेरा पनि छ है, हामी त्यस निगरानीमा छ भनिरहेको हुन्छ। अनि यता यस्तो पानको पात सानको पात सबै छ है यहाँ। एकादशीहरूमा चाहिँ मजा आउँछ पानको पातहरू। राति चाहिँ नाइट देखिन्छ क्या, राति चाहिँ खतरा देखिन्छ, अझ बत्तीहरू हाल्नु भएको छ यता टक्क। ल यहाँ नेपालको झन्डा छ, तर यहाँ अलि रङ खुल्लिसकेर अलिक ठुलो नेपालको वाला झन्डा ल्याइदिनु पाए हुन्थ्यो। ल अब एकछिन रोकेर यसको फोटो खिचिदिन्छु है। ल हाम्रो पत्रकारिता चाहिँ सकियो है। अब हामी यहाँ जान्छौँ, त्यहाँ टक्क त्यहाँ यहीँ बस्ने। यहाँ के भनेर लेखेँ त सबैले हेरिदिनु होला है। फोन नगरौँ मन सफा यो चाहिँ एउटा पेजबाट बनाएको जस्तो छ, सब यसमा राम्रो अभियान, त्यो चाहिँ राम्रो हो कुरो चाहिँ। अनि त्यहाँ यस्तो हावा आउँछ नि, म त यहाँ रगरग हुन्छ जय श्रीराम भन्दै। यस्तो राम्रो छ मन्दिर। म चाहिँ भित्र चाहिँ खासै उ गरेको थिइनँ है, एन्ट्री गरेको थिइनँ। मैले त्यो मन्दिरमा चाहिँ चप्पल लाएर नजाउँ, अब यहाँ अरू अरू ठाउँतिर चाहिँ चप्पल लाएर नआए हुन्छ। ल श्रीराम भन्दै म जान्छु। यो चाहिँ यहीँ बस्ने हो नि त कि उता जाने हेर्नु? हाँ यहाँ बस्ने ठाउँ छ क्या, यहाँ टक्क यहाँ बसेर है। र हावा चाहिँ यस्तो आउँछ नि गर्मीमा, यसैको लागि आमा चाहिँ आउन यस्तो मिठो हावा आउँदैन यहाँ। अनि यहाँ चाहिँ के बन्न आँटेछ भन्दै हुन्थ्यो, हो र चाहिँ बन्न आँट्दैछ, मैले पनि हेरेको थिइनँ। अनि त्यही भएर यता चाहिँ टक्क म हेर्छु, यो पिलर चाहिँ के को लागि छरिनु भएको रहेछ, के भन्नु आँटेको रहेछ यो, यस्तो भएर रहेछ यहाँ। तपाईँले हेर्नु सक्नुहुन्छ, यस्तो यस्तो बनाउनु आँट्नु भएको रहेछ। अनि यहाँ चाहिँ शिवलिङ्ग है, के बनाउनु आँट्नु भएको जस्तो लाग्यो कि पानी छ त यहाँ, के बनाउनु आँट्नु भएको रहेछ है यहाँ, के त्यस्तो रहेछ। यहाँ चाहिँ इँटाहरू लगाउनु भएको रहेछ, के हो सायद राम्रै के बनाउनु आँट्नु भयो होला।
शिव जस्तो लागेको छ, पानी रहेछ, पाइप साइप हाल्नु भएर के को लागि। सो जे भए पनि अब म चाहिँ उता गएर बस्ने चिल हान्ने हो। ल त्यहाँ रोडमा गीत पनि अड्किन थाल्यो। अब त्यही हो, यहाँ पनि केही बन्छ नि होला, यहाँ पनि राम्रै बन्छ होला। अब यहाँ चाहिँ के बनाउनु रहेछ चाहिँ बिर्सेँ, के घर त्यो के अरे कीर्तन घर के भन्छ। अनि मन्दिरको यता साइड त्यस्तै छ है, प्रायः घुम्न आउनु होला, घरमा राम्रै छ, राम्रै यति अधिक राम्रो छ। यहाँको इतिहास चाहिँ धेरै लामो छ, पल्टाउन नसकिने। टक्क त्यहीमा चाहिँ यहाँ बाघ साग बनाइदियो, धेरै राम्रो गरिदिनु भएको छ। यहाँ तुलसा सुलसा छ, राम्रो छ। अनि ऊ त्यहाँ बाघ चाहिँ यहाँदेखि यस्तो पर छ बाघ। सो
Two.
लगायत हामी चाहिँ अब हाम्रो यसो शीतल तापेर हामी चाहिँ लाग्यौँ है। अब टक्क के भन्नु, घाम पनि अलिअलि छ, पसिना पनि आइरहेको छ। अनि यताबाट पानी पनि आउन लागिसकेको छ, उताबाट हो टक्क पानी पनि आउन लागेको छ। अनि अब हामी चाहिँ लाग्दिएको घरतिर। सो अब यस्तो यस्तो हो भ्लग भनेको कुरा। अब घर सन्काइन्छ अनि अब सुतिन्छ, भरे अलिअलि नागेम छ। ल आजको हो भ्लग चाहिँ कहिले अपलोड हुन्छ, हजुर नागेम चाहिँ भरै छ है। ल यस्तै भिडियो हेर्नलाई अब अर्को अर्को सी you tomorrow.